अतिथिको अनि मुखबाट आजको ब्यानरलाई पढेर हामी कार्यक्रमलाई उद्घाटन गर्नेछौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ।
अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै ठाउँ दिएको छैन। पवित्र बाइबलको यो उक्ति सबै क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम 2082, मिति 2082 मङ्सिर 23 गते मङ्गलबार, स्थान साइल्यान होटल नगरपुर 11, आयोजक जिल्ला क्रिस्चियन समाज रूपन्देही। धन्यवाद।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला सर।
कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आजका वक्ताज्यू, विभिन्न धार्मिक समुदायबाट प्रतिनिधि गर्दै पाल्नुभएका धार्मिक गुरुज्यू तथा प्रतिनिधिज्यूहरू र विभिन्न क्रिस्चियन समाज तथा सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, साथै मण्डलीका पास्टर, अगुवा तथा सबै प्रतिनिधिहरूमा ख्रिस्टीय अभिवादन टक्र्याउन चाहन्छु। र आज यस कार्यक्रममा आयोजकको तर्फबाट यहाँ सबैलाई स्वागत भन्न चाहन्छु। हस्त धन्यवाद। जय मसीह, साथै नमस्कार।
अनि बाइबल धर्मशास्त्रको लुकाको पुस्तक 2 अध्यायको 8 देखि 17 पदमा यसरी लेखेको छ। लुका 2 अध्यायको 8 देखि 17 पदमा बाइबल धर्मशास्त्रमा यसरी लेखेको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्दै थिए। परमप्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए।
बौद्ध मार्गीहरूको तर्फबाट विशेष साधुवादसहित र शुभकामनासहित र मैत्री मङ्गलको कामना गर्न चाहन्छु। र योभन्दा पहिले क्रिस्चियन समाजका अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व धर्मगुरुजीहरूले विभिन्न कुराहरू व्यक्त गरिसक्नु भएको छ। साँच्चै नै हामी मानिस भएर जन्मिएपछि शान्ति र मुक्तिको लागि नै अथक प्रयास र अथक विश्वास गरिरहेका छौँ।
यो देशमा बस्ने मानिसहरू विभिन्न जात, धर्म, संस्कृति बोकेर बस्ने मानिसहरू छन् र यो नेपालमा बसोबास गर्ने विभिन्न जात, जाति, धर्म, संस्कृति जुनसुकै धर्म अँगाले पनि एकअर्का धर्मलाई मान सम्मान दिने एउटा परम्परा हाम्रो देशमा रहिआएको छ।
सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस् र आजका सञ्चालक हाम्रो आदरणीय प्रेम सरलाई हार्दिक धन्यवाद छ। जिल्ला क्रिस्चियन समाज रूपन्देहीको आयोजनामा आयोजित हाम्रा महान प्रभु येशू ख्रीष्टको जन्मोत्सव क्रिसमस 2082 अर्थात् सन् 2025।
तेस्रो कुरो छ असल समाचार, the good news of and great joy भन्ने कुराहरू, जुन कुराहरू हामी नभनिकन रहन सक्दैनौँ र यो क्रिसमसमा मात्रै नभएर जहिले जहिले हामी जहाँ गएर पनि यो कुरा नभनिकन नबोलिकन नसक्ने कुराहरू छन्।
ख्रीष्टमाथि आस्था र विश्वास गर्न थाले। सुरुबाट नै।
क्रिस्चियनहरूलाई सतावट चाहिँ भइरहेको छ, दुःख दिइरहेको छ, चाहे राज्य पक्षले होस् चाहे अन्य व्यक्तिहरूले होस्। अनि धेरै दुःख र कष्टका बावजुद आरोप र पनि यो ठाउँमा हुनुहुन्छ, साथसाथै बुद्धिजीवी सर्कलका व्यक्तित्व पनि हुनुहुन्छ। कहिले कहिले हामी आफैले महसुस गरिरहन्छौँ हामी चाहिँ यो देशका नागरिक होइनौँ र, किनभने केही समय अगाडि रूपन्देही जिल्ला हामी यहाँ शुभकामना आदान प्रदान कार्यक्रम गरिरहँदा यसै रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकामा एउटा चर्चमा प्रभुको महिमा गरिरहेको, सङ्गति गरिरहेको।
धार्मिक सद्भाव सङ्घ नेपालको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। र आज यो ऐतिहासिक कार्यक्रममा सहभागी हुँदै गर्दा, म यहाँ आएर उभिँदै गर्दा जिल्ला क्रिस्चियन समाजलाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै क्रिसमसको पूर्व सन्ध्यामा यस कार्यक्रम आयोजना गर्नुभएको छ र यस कार्यक्रममा अन्तर्धार्मिक सद्भाव सङ्घलाई निमन्त्रणा गर्नुभएको छ र सिङ्गो सद्भाव सङ्घको तर्फबाट उहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै र प्रभु येशू ख्रीष्टले सम्पूर्ण नेपाली जनहरूमा एउटा सकारात्मक ऊर्जा अर्थात् सद्भावको एउटा आशिष दिनुहुनेछ भन्ने पनि म कामना गर्न चाहन्छु।
हामीले फुटिरहेको समाजलाई जुटाइरहेका छौँ र तन्तुहरूलाई जोडिरहेका छौँ, अखण्ड बनाइरहेका छौँ, खण्ड खण्डलाई अखण्ड बनाइरहेका छौँ र अलग अलगलाई एक बनाइरहेका छौँ र एकताको आधारमा हामी चलेका छौँ।
म शोभाकर पौडेल अन्तर्धार्मिक सद्भाव सङ्घको तर्फदेखि र विश्व हिन्दू महासङ्घ नेपालको प्रतिनिधिको तर्फदेखि र म व्यक्तिगत तर्फदेखि यहाँ सबैमा नमन टक्राउँदछु।
आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँलाई स्वागत गर्छौँ।
धन्यवाद सञ्चालकज्यू। आजको यो क्रिसमसको खुसियालीमा पूर्व सन्ध्यामा आयोजित यो भव्य कार्यक्रमका अध्यक्ष रूपन्देही जिल्ला क्रिस्चियन समाजका अध्यक्ष सुरज थापाज्यू, आजका प्रमुख वक्ता विद्वान मित्र विश्व कर्माचार्यज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन, सबै नगरबाट, मण्डलीबाट, चर्चबाट प्रतिनिधित्व गरेर आउनुभएका, विभिन्न तह र योद्धामा रहनुभएका गुरुज्यूहरू, पास्टरज्यूहरू, अन्तर्धार्मिक सद्भाव सङ्घका साथीहरू र आजको यस समारोहलाई सफल बनाउनका लागि खट्नुहुने आयोजक साथीहरू।
दोस्रो कुरा हो क्रिस्चियन अस्तित्व, क्रिस्चियन मूल्य मान्यता, क्रिस्चियन स्वाभिमान। हाम्रो पनि त स्वाभिमान छ नि, होइन? त्यो स्वाभिमानको पहिचान दिनु पर्दैन राज्यले। चारजनालाई खाना बोलाएको, पाँचजनाले गएर पेटभरि खाए, अधिकार चारजनाको, त्यो एकजनाले खायो नि पेटभरि, त्यसले मौका मिलेर खाएको, अधिकारले खाएको होइन। अनि संविधानमा त्यो धारा 1 र 2 लेखियो नि, 26 को 1 र 2, त्यो अरूलाई लेख्दाखेरि क्रिस्चियन त्यहाँ परेको, क्रिस्चियनहरूको लेखेको होइन। माथि घर बनाउँदा चाहिँ 5000 लिटरको टङ्की बनाउने, तल टुटी चाहिँ सबभन्दा थारो, खोल्दा पुरा खोल्दा तिर मात्रै गर्ने, त्यस्तो पनि हुन्छ। अनि धारा 158 र 153 लगाएर टरप्प बाँधिदियो होइन। यता धार्मिक स्वतन्त्रता अरे, आफ्नो धर्मको प्रचार गर्न पाउने, आस्था राख्न पाउने, अवलम्बन गर्न पाउने, सबै कुराको स्वतन्त्रता 26 को 1 र 2 ले पछाडि लगेर चरप्प टुटी कसिदिएपछि अनि ट्र्याक्स बाँड्यो, पक्रेछ लगेर हालेछ, बाइबल बाँड्यो, पक्रेछ लगेर हालेछ, होइन? अनि सङ्गति गर्न गयो, पक्रेछ, पिटिएछ, कालो बोसो लगाइरहेछ। यो किन हो? यो तपाईँ हामीले आवाज नउठाएर, तपाईँ हामीले आवाज नखोजेर हो। प्रिय, म